हेलो नमस्ते, welcome back to Twins Rider Vlogs. म चाहिँ आज ज्याद्रो बाइक चलाउँदैछु after so long. 450, fucking 450 man, the power of nation. So guys, welcome back again है। सबैलाई सन्चै हुन्छ होला, राम्रै हुन्छ होला। म पनि एकदम सन्चै छु। जाडो जाडो छ मौसम है, खासै हिँडेको छैन। लास्ट टाइम भ्लग बनाएपछि आजै हो बाइक चलाएको। अनि हल्का बिजी, हामी चाहिँ स्टोर खोल्दैछौँ अहिले, ट्विन्स राइडिङ गियर स्टोर भनेर। त्यो स्टोरको बारेमा केही कुरा भनिहाल्छु। अनि त्योभन्दा अगाडि चाहिँ एउटा किन स्टोर खोल्नुको मेन एजेन्डा भनेको चाहिँ के त, अब लाइक नेपालमा अब यति धेरै अनलाइन भइसक्यो होइन, मन लागिरहेछ क्या रेटहरू। अनि लाइक सामान एउटै स्टोरमा सामान हामीले चाहिँ सकेसम्म सबै चाहिने सामान चाहिँ एउटै स्टोरमा बेचौँ होइन, तर एकदम एफोर्डेबल प्राइस क्या। मान्छेलाई त्यो प्राइस हेर्दाखेरि धेरै मार्जिन नराखिकन बेच्न ट्राई गर्छौँ हामी चाहिँ। सो त्यही नै हो, हाम्रो स्टोरको लोकेसनहरू पनि देखाउने छु। अनि एउटा गिभ अवे पनि गर्ने प्लानमा छौँ हामी चाहिँ। सुन पहिला एकछिन है त, पेट्रोल भरिहालौँ। सो म के भन्दै थिएँ, स्टोरको बारेमा कुरा गर्दै थिएँ। एकछिन कुदौँ है गाइस। ओहो, आज मोटर हालेपछि चलाएकै थिएन नि त खासै, क्या आनन्द आइरहेको। सो गाइस, हाम्रो स्टोरको चाहिँ मेन एजेन्डा भनेको चाहिँ सबै सामान चाहिँ एकदम एफोर्डेबल प्राइसमा बेच्ने। सो त्यसको लागि चाहिँ हाम्रो स्टोरको बारेमा चाहिँ हजुरहरूलाई कसरी थाहा हुन्छ त? स्टोरको बारेमा थाहा हुनको लागि चाहिँ हजुरहरूले चाहिँ हाम्रो इन्स्टाग्राममा पेज छ ट्विन्स राइडर भ्लग्स भनेर। सो त्यो पेजमा चाहिँ हजुरहरूले हेरेर पेजमा चाहिँ फलो गरेर पेजमा चाहिँ सम्पूर्ण सामानहरूको फोटोहरू बिस्तारै पोस्ट हुँदैछ। आज 3-4 दिन भयो पसल सुरु गरेको स्टोर। हाम्रो चाहिँ अहिले लोकेसन भनेको भवानीमण्डलमा छ, जुन चाहिँ सेतीदेवी वर्कसप थियो। हजुरहरूले पहिला राइड जाँदाखेरि थाहा भइसक्यो होला धेरैजनालाई त है। सो त्यो लोकेसन पनि लिएर जान्छु। अनि आज चाहिँ 450 आफ्टर सो लङ, अस्ति उता क्र्यास भएदेखि मैले चलाएको थिइनँ होइन, लक्ष्मणले बनायो। अनि यसमा मोटामोटी खर्च कति आयो भन्दाखेरि लगभग अगाडि टपको 3500 अनि यो साइडको 1500 चान्चुन, 1500 हो कि 2000 चान्चुन परेको थियो। अल टोटल 6500को सामान चाहिँ लाग्यो है। यताउता फिटिङ गर्दाखेरि भनौँ न 6500 प्लस फिटिङ गर्दाखेरि यताउता 500 गर्दाखेरि 7000 जति खर्च आयो। जुन नुवाकोटमा क्र्यास गरेको थिएँ मैले, यसमा चाहिँ 7000 खर्च आयो गाइस। ठिकै हो, लड्यो होइन, अब के गर्ने त होइन, लडेँ म होइन, अब लडेपछि के गर्ने त होइन, लडेपछि लड्यो, लडेपछि लड्यो, उठ्यो अनि बढ्यो हिँड्यो। सो मोटारमा कति मजा आइरहेछ आज चलाउन। 2-4 दिन स्कुटर चलाइरहेको नि त, बिति यसरी कचुवाको तालमा कुदिरहेको थियो स्कुटर। सो त्यही नै हो। अनि हाम्रो स्टोरको अब लोकेसन पनि देखाउने छु। अनि हामी चाहिँ एउटा गिभ अवे प्लानिङ गर्दैछौँ है। गिभ अवे चाहिँ अलिकता खतरा इन्ट्रेस्टिङवाला गिभ अवे हुँदैछ। त्यस्तो होइन कि 5000मा सब्सक्राइबर, 5000मा 10,000, 5000मा सब्सक्राइबर किन्ने कुरा होइन, गिभ अवे हो, जस्ट गिभ अवे। तर गिभ अवेको लागि सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ, तर सब्सक्राइबरै किन्न चाहिँ खोजे होइन है फेरि है। त्यो थाहा भएन कसैले गरेको थियो, कसै कसैले, नाम किन भन्नु होइन, सबले चिन्नुहुन्छ उहाँहरूलाई। सो त्यस्तो होइन, हाम्रो चाहिँ अब मेन भनेको आफ्नो पेज प्रमोट गर्नु, अब गिभ अवे गर्नुको रिजन त्यही त हो नि। धेरैजनाको माझमा पुग्छ नि त एकअर्काले सेयर गरेपछि। त्यही भएर चाहिँ हाम्रो एजेन्डा भनेको चाहिँ गिभ अवे, राम्रै गिभ अवे हुन्छ। गिभ अवे हो रुपिस 15,000सम्मको गिभ अवे गर्ने प्लानिङमा छौँ। के के हुन्छ हेरौँ होइन। आज चाहिँ हामी सम्पूर्ण त्यसको बारेमा जानकारीहरू निकालेर नेक्स्ट भिडियोमा चाहिँ गिभ अवेको rule and regulation, how to participate भनेर हामी नेक्स्ट भिडियोमा निकाल्ने नै छौँ। सो गफै गफमा हाम्रो अफिसको लोकेसन आइपुग्न लाग्यो। 450 एकछिन कुदाइदिउँ है त। दिदी कस्तो बाङ्गो चलाइदिएर।
खतरा कुद्ने, खतरा कुद्ने नि, कुदाइ त मरद छ नि। सो हाम्रो लोकेसन, अफिसको लोकेसन आइसक्यो। यो होइन बात, 450 र 250 सँगै राखिदिउँ नि त। सो यो साथीको रिकन्डिसन भइहाल्यो। रिकन्डिसनभन्दा माथि चाहिँ हाम्रो अफिस छ। खास हामीले अफिस स्पेस मात्रै युज गर्न खोजेको, तर अब बिस्तारै स्टोर पनि खोलौँ भनेर हो। सो यो चाहिँ सेती देवी, हाम्रो माथि छ अफिस चाहिँ, सेती देवी। ओ गुड मर्निङ। खतरा हात हल्लाउनु हुँदो रहेछ तपाईँ त। को छ भित्र? कोही छैन? सो गाइज, यो चाहिँ साथीको अफिस भइहाल्यो। म हजुरहरूलाई हाम्रो माथि लिएर जान्छु। ड्यान ड्यान ड्यान। यताबाट माथि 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 गयो, यताबाट टर्निङ हान्यो। जस्ट स्टोर है अहिले। जुत्ता खोलौँ, भित्र छिरौँ, कति बालौँ। गुड मर्निङ गाइस सबैजना, गुड मर्निङ। म चाहिँ अहिले हाम्रो अफिस, बेसिकली मैले चाहिँ यो हाम्रो यो खोल्नुको रिजन चाहिँ एउटा अफिस स्टार्टअप होइन, लाइक घरमा बसेर एडिट गर्नुभन्दा बरु एउटा अफिस स्पेस लिन्छु ट्विन स्टार्टरको, कोही मान्छे भेट्न मिल्छ भने आउँछन्, भेट्छन्, बस्छन्, गफ गर्छन् भन्ने हिसाबले हो। तर त्यसलाई सर्टेनली एउटा बिजनेसको रूपमा चेन्ज गर्न कसरी सकिन्छ त भन्ने हिसाबले अनि हामीले चाहिँ कुरालाई चाहिँ बिजनेसमा कसरी चेन्ज गर्न मिल्छ भनेर चाहिँ हामीले चाहिँ अब बिस्तारै हेलमेटहरू लिएर आएर राखेको छौँ। हेलमेट चाहिने कुराहरू चाहिँ है, यो चाहिँ केटीहरूलाई बेसिकली गर्ल्स जो चाहिँ स्कुटर चलाउनुहुन्छ, स्कुटरको डिक्कीमा मजाले अट्छ यो हेलमेटहरू चाहिँ। यो चाहिँ बेसिकली गर्ल्स टार्गेट। अनि हाम्रो इन्जिन फ्लसहरू होइन, तपाईँको फ्युल सिस्टम फ्लस, व्याक्सीहरू, अनि डर्ट बाइकरहरूको लागि चाहिँ अलिकता सस्तो राम्रो एफोर्डेबल प्राइसमा गगल्सहरू छ 100%को है। अनि हाफ हेलमेटको लागि अब यदिहरू हजुरहरूको राइडर कोही छ, पिलेन राइडर छ भने चाहिँ बेसिकली हाफ हेलमेटहरू युज गर्न सक्नुहुन्छ। पछाडि ट्राभल गर्दाखेरि पछाडि बस्नेलाई नि एउटा हाफ हेलमेट लिएको राम्रो। प्लस हामीसँग भेराइटिज अफ ग्लोभ्सहरू छ, हेर्न सक्नुहुन्छ। यो सबै चाहिँ हाम्रो स्टोरमा छ। अनि अर्को राम्रो नयाँ कुरा भनेको चाहिँ, सो अर्को नयाँ कुरा भनेको चाहिँ एन्टर्क राइडरहरूको लागि चाहिँ एन्टर्कको म्याट छ है हामीसँग अभाइलेबल हाम्रो स्टोरमा, हेर्न सक्नुहुन्छ। यो हेलमेटहरू छ, LS2हरू। त्यसमा अलिकति राम्रो देखाउन अब हाम्रो भर्खर सुरु भएको छ, खासै केही पनि छैन। यो चाहिँ अस्ति हामी घरमा आफै बनाएको है, 2 घन्टा लगाएर, 2-3 घन्टा लगाएर दुईवटा छ, हेर्न सक्नुहुन्छ, भित्र एउटा छ। दुईवटा चेयरको चाहिँ हामीले सेटअप गरेर एज अ चेयर टाइपको बनायौँ। अनि यहाँ चाहिँ मेरो अब भ्लगिङको लागि ल्यापटपहरू राखेँ होइन, त्यही नै हो। गाइज अहिले चाहिँ बत्ती गएर हाफ लाइन आइरहेको रहेछ, कम्प्लिटली बत्ती गएको होइन, तर बत्ती आउँदै जाँदै आउँदै जाँदै भइरहेको रहेछ। अब त्यो कनेक्सनले नै हो। सो यही नै हाम्रो स्टोर चाहिँ भनिहालेँ, खास एउटा अफिस स्टार्टअप गर्न खोजेको, त्यसमा अब एज अ बिजनेस पनि युज गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ एउटा हेलमेटहरू बेसिकली अब मार्केटमा के चाहिरहेको छ त युथहरूलाई होइन, अब राइडिङ सेफ्टी राइडिङ गियर्सहरू, अब ज्याकेटहरू, राइडिङ ज्याकेटहरू, राइडिङ प्यान्टहरू, नी प्याडहरू, त्यो पनि हाम्रो सुन अभाइलेबल हुन्छ। बिस्तारै हामी मार्केट बुझ्दैछौँ गाइस, त्यही कारणले चाहिँ बिजी भएको अलिकति मार्केट स्टडी गर्न चाहिँ टाइम लगाएर भ्लग आउन हल्का टाइम लागिरहेछ। र त्यस्तो नगर्नु, भ्लग चाहिँ अब कन्टिन्यू आउँछ फेरि है, नआउने होइन, भ्लग चाहिँ कन्टिन्यू आउँछ। नेक्स्ट भिडियोमा चाहिँ हामी एउटा गिभ अवेको लागि गिभ अवेको रुल्स अनाउन्समेन्ट गर्छौँ, कति वर्थको गिभ अवे हुन्छ, के गर्नुपर्छ पार्टिसिपेट गर्न, कसरी चाहिँ जित्न सकिन्छ त गिभ अवे भन्ने हिसाबले। अहिले यहाँ भजन सुनिरहेछौँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। म चाहिँ खास अहिले खाना खाएको छैन, बिहानको 10 बजे अफिसमा आएर धुपबत्ती गर्छु अनि घर गएर खाना खाएर आउँछु भन्ने हिसाबले आएको हो। सो त्यही नै हो, एकछिनमा फेरि बाइकमा भेटौँ है त। सो गाइज स्टोरको फोटोहरू त हेरिहाल्नुभयो सबैले है। सामान बिस्तारै 3 दिन भयो, बिस्तारै अब हामी चाहिँ मार्केट बुझ्दैछौँ क्या, ढ्याकढुक किनेर ल्याएर ड्याक्क राखेर त्यो स्टक बस्नुभन्दा बरु एकदम मार्केटमा चलेर आएको सामानहरू मात्रै राख्ने हाम्रो मुख्य एजेन्डा हो। प्लस राम्रो सामान अनि राम्रो प्राइसमा है। अनि अनि एक दुईजनाको कमेन्ट आएको थियो होइन, अलिकति युज सामानहरू, युज ज्याकेटहरू पनि भयो भने सस्तो हुन्थ्यो, हामीलाई अफोर्डेबल हुन्थ्यो भन्ने कुरा थियो। अब हेरौँ, त्यो बारेमा चाहिँ मैले केही सोचेको छैन होइन। अब युज ज्याकेटहरू त अब कसरी राख्ने होइन, फेरि कन्डिसनको हुनु पऱ्यो नि त, एक दुईचोटि लगाएको भए ठिक छ। त्यो एक दुईजना अब भनौँ न, हजुरहरूको अनुसार अब कसैले त्यो ल मेरो चाहिँ दुईचोटि लगाएको छु, यो चाहिँ बेच्नु पऱ्यो सर भनेर कसैले म्यासेज गर्नुभयो भने चाहिँ त्यस्तो सामानहरू चाहिँ बुझेर राखिदिउँला नि गाइस, के छ र। सो एउटा मिरर खै भन्नु होला, अस्ति फुटेदेखि हालेको छैन मिरर चाहिँ, सोरुम जान भ्याएको छैन, गाह्रो छ गाइस। सो गिभ अवेको बारेमा चाहिँ stay tune for give away. अनि हाम्रो स्टोरको इन्स्टाग्राम र टिकटकको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा हुन्छ, सो हेरिदिनु होला, फलो गरिदिनु होला। अनि के के सामान चाहिन्छ हजुरहरूलाई, केही सामानको जरुरत छ भने चाहिँ do message अस, अनि we will make it available to you है। हामी चाहिँ सकेसम्म एकदम एफोर्डेबल प्राइसमा मिलाउन ट्राई गर्छौँ सामानहरू। त्यही नै हो, त्यति भन्दै आजको भिडियो चाहिँ यतैतिर टुङ्गाउनुपर्छ guys. Stay tune for next video. Till then keep loving, keep supporting Twistar Vlogs. Jai Nepal man, Jai Nepal, Jai Nepal, Jai Nepal.